औषधि खाएर। वा
हेलो एभ्रिवान, आजको मेरो मिनी भ्लग।
हेलो साथीहरू, ल हेर्नु त, अहिले आइरहेको ज्वरो भाइरल ज्वरो सबैलाई आइरहेछ होइन। अब हाम्रो घरमा पनि ज्वरो नै आएर मैले यो पकाउन लागेको हो। म चाहिँ यसको पानी पकाएर खान दिन्छु है। अनि यो के के छ भने यो चाहिँ अब तुलसीको पत्ता भयो, यो करी पत्ता, यो निम पत्ता, यो रुदिलो, अनि अम्बाको पत्ता, अपराजिता, अनि यो पानको पात। यो चाहिँ यो के होला साथीहरू हेर्नु त, यो चाहिँ पञ्चतत्त्वको पात हो। अब मैले नि यही सुनेको है। अब यो मिठो बास्ना आउँदो रहेछ, रङ्सी फुल जस्तो कस्तो कस्तो मिठो बास्ना आउँदो रहेछ। यिनीहरू सबै मिसाएर चाहिँ म पानी पकाउँछु। अनि यसमा चाहिँ म के थप्छु भने जिराहरू सबै मिसाएर म थप्छु। त्यसको नि त्यो अनि म पानी पकाएर चाहिँ खाना दिन्छु साथीहरू है। ल सबै यो औषधि हेर्नु त, हाम्रै घर वरिपरि नै उपलब्ध हुने सबै यो सबै के रहेछ त, औषधि रहेछ। मैले यसको पानी पकाएर दिन्छु। मैले चाहिँ यसरी हालिसकेँ साथीहरू, मैले सबै यो पातहरू हालिसकेँ धुनको लागि। यो म धुन्छु, धोएर मात्रै अनि पकाउने। अझै म यहाँ हाल्नै बाँकी छ कि यिनीहरू राम्रोसँग हेर्नुपर्छ कि केही किराले फुल पारेको पारेन भनेर पातहरूमा, अनि केलाउने। ल हेर्नुहोस् त, मैले चाहिँ ग्यास बालिसकेको छु। अब यहाँ यसको नाम भन्न बिर्सेछु क्या, यो देखाउन बिर्सेछु। यो चाहिँ गुज्रोगानोकै के हो, जरा कि के लहरा कि के भन्छ नि त्यो गुज्रोगानो कि के भन्छ, मलाई पनि भन्न राम्रोसँग आएन होला, सायद यही होला। ए त्यसको जरा चाहिँ काटेर थिचेर हाल्ने होला, मैले चाहिँ यत्तिकै हालिदिएँ, आफै रसाएर पाक्छ। पानी हाल्छु अब। यो चाहिँ मेरो तताएको पानी, ग्यासमा उम्लिन टाइम लाग्छ यत्रो धेरै ठुलो भाँडामा। म चाहिँ धेरै नै पकाउनु लाग्यो साथीहरू, परिवार सबैजनाले खाने भनेर। उम्लेर पनि सुक्नु पऱ्यो, अलि मजाले मजाले पकाउनु पऱ्यो नि त। ल भाँडा चाहिँ ठुलो नै छ, मोमोको भाँडा हो। यो चाहिँ बिरेनुन, जिरा, ज्वानो, मेथी, ल यति हो। अनि थोरै बेसार हाल्छु, बेसार चाहिँ धेरै हाल्दिनँ म, थोरै हाल्छु बेसार। गर्मी छ, धेरै हाल्नु हुँदैन बेसार धेरै। अब यसरी मजाले उम्लिनुपर्छ, छोपेर पकाउँछु म सानो ग्यास लगाएर। उम्लिसक्यो, म चाहिँ छोपेर बिस्तारै सानो ग्यास लगाएर पकाउँछु। यतिको चाहिँ भयो। पानी यति यति थियो, यो घेरा छ नि, यो कालो कालो घेरा, त्यति चाहिँ सुकेछ। अब म यहाँभन्दा धेरै पकाउँदिनँ, किनकि मैले ग्यास ढक्कन लगाएर पकाएको थिएँ नि त, त्यही भएर धेरै बेर पकाउनु पर्दैन। ढक्कन लगाएपछि मजाले पाकेको हुन्छ। हाम्रो औषधि रेडी भयो। छोराछोरी मलाई ल नानी खाऊ, औषधि खाऊ। औषधि खाएर अनुहार कस्तो रियाक्सन हुन्छ यिनीहरूको।
ल। ल, छोरीको रियाक्सन कस्तो हो, छोराको रियाक्सन कस्तो हुन्छ? रियाक्सन औषधि खाएर वा वा, नानीको त खतरा रियाक्सन, बाबुको कस्तो? यिनीहरूले त खाइदिन्छ हौ यस्तो नि घुट घुट। खै वा, बाबुको सकिन लाग्यो, खै नानीको? खाइदेऊ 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 खाइदेऊ, औषधि पानी खाइदेऊ। वा खतरा, नानीको रियाक्सन त खतरा भएछ त। फेरि खाइदेऊ त छोरी। मिठो छ कि मिठो छैन?
चिया जस्तो।
मिठो छ, मिठो छ कि छैन?
मिठो छ।
मिठो छ?
चिया जस्तै लाग्यो।
ए मिठो हुँदा नि मुख त्यस्तो बिग्रिन्छ र।
मलाई त चिया लाग्यो।
खाऊ खाऊ खाऊ, छिटो खाऊ, छिटो खाऊ छोरी, छिटो खाऊ। औषधि त कहाँ मिठो हुन्छ र है, औषधि त कहाँ मिठो हुन्छ र, म नि खान्छु।
चिया जस्तो लाग्यो।
आमामामा, यस्तो तितो न तितो छ कि।
मलाई त चिया जस्तै लाग्यो।
हो, मा जिब्रोमै गर्ने तितो।
मलाई त दुध जस्तै लाग्यो।
हो, दुध जस्तो लाग्यो हा?
भयो।
देखाइदेऊ, खाली कप देखाइदेऊ। ल तिमी खाऊ नानी। हेलो साथीहरू, यो चाहिँ सामान्य ज्वरोको लागि, धेरै ज्वरो आएमा हस्पिटल गएर डाक्टरलाई भेट्नु होला है। यसैमा भर नपर्नु होला साथीहरू।